आज हामी गोदावरी भाइब्समा आएका छौँ, तर यहाँ जाडो छ। यति धेरै मान्छेहरू लाइन लाएर गइरहेको छ। Konnichiwa, konnichiwa. माथि पसल छ कि छैन? माथि पसल छ कि छैन?
हुन्छ।
हुन्छ।
तर चेयरलिफ्टमा चाहिँ दह्रो लाइन होला। फर्केर आएपछि त्यो चेक गरेर आउनेहरूलाई।
के? होइन, त्यो आलु। तर एकछिन रोक्यो। मोटु, हेर त यता। तर लास्ट बिस्तारै चल्दा रहेछ।
आनन्द हुन्छ।
Don't drop valuables.
पछाडिको नि खिच्यो तिनीहरूको, सुन्यौ?
सुने। जाडो भयो गाइस।
माथि चढेको प्लानहरू हेर्दै होइन।
भ्यू हेर्दैछौँ, तर लास्ट जाडो छ। सो don't के भन्छ,
यो कभर त न्युरो नकिन।
अनि सबै अटम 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 कलर्सहरू देख्न सकिन्छ। So why I am also in yellow. तर लास्ट बिस्तारै रहेछ यार, सुई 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 जान पायो रमाइलो हुन्छ।
त्यस्तो गऱ्यो भने त रमाइलो भएन नि झन्। स्वाट्ट पुग्यो ए, स्वाट्ट पुग्यो है, के हेर्न पाएन भन्छ।
कहाँ चाहिँ माथि छ, माथि अरे
ओहो, ठ्याक्कै त्यहाँ माथि नै हो।
त्यहाँसम्म छ। यहाँ चाहिँ हाइक पनि गर्न मिल्छ, हाइकिङ। तर यो पनि यसो मजा लिउँ भनेर गाइज।
उता क्यामेरा आयो।
खै?
ए, त्यो क्यामेराको उताको चाहिँ खिचिरहेको रहेछ।
ए
तल ओर्लिनेको।
ए, क्यामेरा आयो भने क्यामेरा तल आउनेमा मात्रै भएर माथि आउनेमा नभएर त झ्याउ भइहाल्यो नि।
तर माथि चढ्नेमा पनि थियो जस्तो लाग्छ।
बिचरालाई कति जाडो भयो होला। यसरी फोटो पनि खिचिदिन्छ गाइज, यसरी फोटो खिचिदिन्छ। तल हेर न तल।
साइकल हुन्छ है यहाँ चाहिँ।
साइकल हो नि।
अझ यस्तो केही सेफ पनि छैन, लाइक मतलब सेफ्टी पनि छैन यहाँ, यस्तो बान्ने सान्ने पनि छैन।
अँ, बारै छैन नि अझै।
जाडो यहाँ माथि छ, माथि। तर लास्ट रिल्याक्स रिल्याक्स ठाउँ छ, न डरै लाग्ने।
साकार, अरू अरू यहाँ खस्यो भने चाहिँ बच्छ होला। माङ्गाजी माङ्गाजी चाहिँ यहाँ त स्वाट्टै तल जान्छ होला यार।
本日は高尾山エコーリフトをご利用いただきありがとうございます。
ありがとうございます。ल है, अब हामी उकालो उकालो चढ्दैछौँ, उकालो उकालो।
リフトの乗り方についてご案内いたします。
फोटो खिच्ने बेलामा त टोपी झार्छु म त।
यहाँ चाहिँ छैन क्या हो?
ओ ओ ओ, समथिङ गड्याङ गड्याङ गड्याङ।
फोटो खिच्ने छैन जस्तो भिडियो, तल आउँदाखेरि मात्रै होला।
ठिकै छ, तल आउँदा खिचौँला।
तर यिनीहरूले राख्नु पऱ्यो नि, कोही कोही त अब होइन।
आउँदैन नि त तल, होइन? खासमा राख्नु त पर्ने हो।
ठिकै छ।
सुमितले हाम्रो भिडियो बनाइदिइरहेछ। I'm so happy. सँगसँगै जाडो बच्छ।
It will not be found, so please be careful not to drop it. Next, we will guide you on how to get off the lift. When you arrive at the station, the conveyor belt
ओ ओ ओ ओ।
Get down on this. Walk
यो चाहिँ सबै पाइन ट्री जस्तो छ है।
कत्रो अग्लो अग्लो छ।
अग्लो के, यो पुरै क्रिसमसको टाइम भएर।
छ हेर न।
कहाँ तल छ ऊ? कहाँ तल हो, कहाँ तल हो।
कति सिधा छ हेर न। मलाई यसकै धुलोको एलर्जी त हो।
ए हो।
ठोक्यो खुट्टा।
नठोकाउ, नचलाउ खुट्टा, सिधा माथि राख।
将无法找到，所以请注意不要掉下来。接下来，我们将指导您如何下去取。当您到达车站时，传送带正在移动。当你下来时，向前走到左边的平台。感谢您的光临。
पनि तर यहाँ नि ठोक्यो।
हजुर, अत्तो।
पछाडिको भ्यूहरू दामी देख्दो रहेछ।
हामी एउटा तारमा छौँ, तारमा। जाडो जाडो जाडो, यति साह्रो।
त्यो उहाँ छ कि क्या? छ।
छ।
छ छ।
आयो।
हाइकिङ सुरु भइरहेको छ। खै मन्जी, खै तिम्रो हाई? नमस्ते। यति हो हाम्रो ग्रुप। स्वयम्भूको भर्याङ जापान आएर पनि स्वयम्भूको भर्याङको फिल गर्न पाइन्छ।
भौर्याङ भौर्याङ।
गङ्गु, how are you feeling?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। ल अब हामी जापानको एउटा मन्दिर जस्तो होइन यो, कि मन्दिरै हो?
मन्दिरै हो।
स्वयम्भूको भर्याङ चढेर स्वयम्भूको उयो जस्तै भयो। यो चाहिँ जापानको मन्दिर।
जापान हेरिटेज अनि हेरिटेजमा पर्छ,
अनि केमा के हुन्छ अरे यो?
हेरिटेजमा कि
हेरिटेज।
विश्व सम्पदा सूची भन्छ नि,
यस्तो यस्तो हुन्छ।
धार्मिक सम्पदा।
यो चाहिँ ओहो ओहो, ए उ त्यो पानी हाल्नेवाला होइन, पानी हालेर समथिङ के गर्थ्यो, त्यस्तो के गर्नेवाला
चोखाउने
बा रक्सहरू। यहाँ धेरै मान्छेहरू छ। सो
मान्छेहरू छ।
अनि यहाँ चाहिँ यस्तो गर्छ, यसरी सफा गर्ने, I mean त्यो चोखाउने, चोखो चोखो गर्ने जस्तो त्यस्तो हुन्छ। अनि लाइन बसिरहेछ यसरी यसरी। सुमितले गरिदिँदैछ यो रिचुअललाई। चिसो छ पानी सुन्नु न। ल यहाँ चाहिँ के गरिन्छ। ल जाउँ। कता जाने हो र?
उता
तिमी यता हो र सबजना यता आयो नि। ल भ्लगको नाम चेन्ज गर्ने कुरा आइरहेछ है।
यहाँ उखहरू किनेर
यो चाहिँ अनि विस हो अरे, विस। यहाँ चाहिँ अब आफूले जस्तो विस माग्यो त्यो अनुसारले किन्न पाइन्छ।
त्यो चाहिँ गोखाको,
गोखाको भनेको यो त घरमा पनि छ जस्तो लाग्यो मलाई।
त्यो त एक्सपायर हुन्छ क्या फेरि एक वर्ष, 1 इयरको लागि मात्रै। पास हुन्छ यो किनेछ भने
त्यो किन्यो भने चाहिँ पास हुन्छ अरे। ल सुमित, त्यो किन्यो भने पास हुन्छ अरे।
आफूले लियो
सो यो सबै विस हो, विस। विस पनि किन्न मिल्छ।
अब N1 दिनु पऱ्यो, पास गर्नु पर्यो।
तिमीले पनि किन्न आँट्यौ? यहाँ
फ्याँकिएका रहेछ।
उनीहरूले यहाँबाट N2 N1 कति कति चाहिँ पास गर्नलाई चाहिँ यस्तो किनेको छ, यस्तो यस्तो होइन। तिम्रो स्योर पास होइन त?
मोटे के अरे मोटेलाई चाहिँ होइन यो दुइटा किनेको छ।
दुइटा किनेछ।
यसलाई अब N3 exam दिन्छ, N2 N1 पनि दिनु नपर्ने गरेर यसले पास गर्छ।
बास्ना आयो।
पर्दैन
यहाँ चाहिँ यसरी धुपहरू बाल्दा रहेछ। कताबाट हो?
ए जताबाट गए नि हुन्छ।
जाउँ न त यतैबाट।
यता यतै जाने हो, यतैबाट जाने हो।
तरबारै किनिदिने, तरबारै किनिदिने।
काइन्ड अफ हाइकिङ नै हो यो, तर यिनीहरू के होला योहरू चाहिँ के हो त्यो थाहा छैन।
होइन, यो
छैन।
त्यो यो गेट मात्रै बचेको, अरू सबै भत्केर गयो। एउटा गेट यो मात्रै, एउटा मात्रै।
के सब छेकिरहेछ भ्यू त।
विश्वास हो जसरी डुल्ने।
बोरा राखेको चाहिँ के हो त्यो है? उता पनि के हो त्यो? हो, चप्पल। ओइ सुमित, तिमीलाई पो ठिक हुन्छ क्या यिनीहरू त।
त्यो होला। यो चाहिँ फलामको चप्पल कहिले केही नहुने हेर त।
रामले पनि यही चप्पल छोडेर हिँड्छ क्या।
यस्तो यस्तो गऱ्यो भने यो चाहिँ पैसा आउँछ अरे।
ल है, पैसा आउँछ है गर है। रक्सी रक्सी के हो? गर त स्कुलको फी भने है।
यो ड्रागन हो कि कुकुर हो, कस्तो कन्फ्युज होला।
यो
होइन, उ त्यहाँनिर
ड्रागन होला त्यो त। कुकुर ओ उसले जान्छ अनि।
घन्टीमा जाऊ न।
रक्सी। तर त्यहाँ चप्पलै रहेछ, चप्पलै।
यो चप्पल देउता कि?
चप्पल देउता।
चप्पल देउ।
यो चाहिँ मन्दिर हो, काइन्ड अफ जापानको मन्दिर।
जाने हामी कहाँबाट? यतैबाट
यता तलतिर हो। यस्तो के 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 छ। अब चाहिँ हामी यो हाइकिङको सबैभन्दा टपमा आइपुगेका छौँ अनि यहाँबाट चाहिँ हामीले भ्यूहरू हेर्ने मौका भयो। अनि यताबाट चाहिँ स्पेसल्ली फुजीसान, माउन्ट फुजी हेर्न पाइन्छ। अनि यो हामी गएको दिन चाहिँ एकदमै क्लियर थियो, सो माउन्ट फुजी मजाले देखिरहेको थियो। Let's enjoy this view.
होइन, त्यो चाहिँ सागामीहारा हो।
माथि जानु भाइ।
जानु लागि हिउँ परिरहेको छ। जान्दिँदैन।
सधैँ
होइन, खोल्ने चाहिँ लगभग 2 महिना जस्तो मात्रै खोल्छ माथि जाने।
फुजीसान।
त्यो अब अरू टाइममा चाहिँ अब अहिले त अब गाह्रो हुन्छ नि त बाटोहरू चिप्लो हुन्छ।
अब चाहिँ हामी फर्किरहेको हो। अनि फर्किँदा चाहिँ हामी हिँडेर जानलाई हेर्दैछौँ। Let's see, के भन्यो उसले?
कुन्चिवा।
कुन्चिवा भन्ने। हाम्रो त्यो साथीहरू यहाँ पछाडि छ। लक्कर लक्कर लक्कर। कता हो? Trail 6 is ascending one way and running is prohibited.
यताबाट चाहिँ जान मिल्दैन र 2 बजिसक्यो त, यतैबाट जाने हो कि?
8देखि 2 बजीसम्म हो नि त यो।
2 बजिसक्यो त। अनि त्यतिको आइदामा चाहिँ सागारेमा चाहिँ हो, अहिले त मिलिहाल्छ नि त।
यताबाट चाहिँ अलिकति त्यो
कुस।
कताबाट रमाइलो हुन्छ त्यताबाट जाउँ। म्याप हेर्दैछ।
3 नम्बर हो यो।
के हो ताकी भने? के हो सुमो? ताल?
तर बाटो चाहिँ अलि दाका गुद्रुक परेको।
त्यही ऊ जुत्तो बोसीको लागि छदेखि
साइकलिङ गर्न ठिक हुन्छ जस्तो लाग्यो यहाँ। डेन्जर माउन्टेनर अगाडि हेरेर हिँड्नु है, यहाँ ठोकिन्छ है तिमी।
ओके।
यस्तोमा।
म हेरिरहेको छु।
हेरिरहेको छु।
ओइ जुगा, ओइ जुगा आउँछ हो जुगा। तर यस्तो जाडोमा त के आउला है?
आउने नै जाडोमा चिसोमा त हुन्छ।
ए।
होइन त?
अब आज अब नाइकीको टेस्ट गर्नु।
आज तिम्रो हाइट कति छ ठ्याक्कै नापिदिन्छ जुगाले।
ए चुप चुप चुप।
यसो यसो गर्दै नापिदिन्छ।
अब चाहिँ यो आएको है, अब चाहिँ यो आएको। सुमिमासेन। यो नेपालको मात्र जुत्ता किन यसरी आवाज आएको? माने नेपालको खुट्टाको मात्रै, यिनीहरूको त आवाजै आएन त। ल। जापानमा हाइकिङ। चिसो लागिसक्यो। लौ न, मेरो नि बनाइदेऊ न एउटा भिडियो, म अगाडि अगाडि हिँड्छु नि। यसरी समात, यसरी गर्ने।
हस् ल, यसरी गर्ने रे, टाउको देखाउने रे ल।
तर मलाई त त्यसरी जाडो लागेको छ।
त्यो मान्छेको चिनिया छैन कसैले, के भिडियो बनाउनु पछाडिबाट। ए जङ्गल जङ्गल के खोज्दै हिँडेको नि?
जङ्गल जङ्गल।
के एउटा पानी नि छैन क्या? अँ यतातिरै होला।
यहाँ चाहिँ जुगा आउने सम्भावना छ।
ए अर्को ग्याङ पनि आउँदैछ यतापट्टिबाट। यहाँ चाहिँ गङ्गटा पाउँछ भनेर खै त्यहाँ लेखिरहेको थियो।
ओइ कता हो बाटो?
त्यतैबाट हिँड्नु न, हिँड्ने नि त्यही बाटो हो कि हिँड्ने?
बाटो त छैन तिमीलाई।
त्यही बाटो हिँड्ने हो कि? कस्तो मान्छे रहेछ।
यो नआउनु पर्ने यार यो बाटो।
ए यो असली ट्रेकिङ जस्तो हो, यस्तोमा जुकाउनु त।
ए बा हो।
केटाहरूको नयाँ नयाँ जुत्ता चाहिँ खतम हुने हो।
गङ्गे।
हो?
यो बाटो नगङ्गे।
यही बाटो हो क्या जाउँ।
ए यता तल आऊ।
अब यो भिडियो समात्ने कि यहाँ उस गर्ने अब यी यस्तो त जिन्दगी छ।
खै म गराइदिन्छु।
अब मोबाइल चाहिँ राख्ने।
ल।
यस्तो बाटो, यस्तो बाटो, यस्तो बाटो, चिप्लिने चान्स धेरै छ। So be safe. मेरो त खुट्टाको हिँडाइ पनि कस्तो भइसक्यो होला हौ।
यो कस्तो रुखमा त सेतै सेतो देखेको, के हो त्यो? पात झर्या हो।
तल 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 रहेछ नि त।
त्यो सर्ट सर्ट टाइपको
एट्र्याक्सनहरू।
चप्पलवाला रहेछ।
बल्ल त्यो अघि नै हामी फलामको चप्पल हेरेको थियौँ नि त्यहाँनिर आउँदा।
ए, त्यो ल्याएको ल्याउनु आउनु पर्ने।
पाँचदेखि छ त एकैछिन रहेछ।
जानु आइपुग्यो अब।
पछाडि मान्छे आउँदैछ।
यो त लास्टै लामो रहेछ।
ऊ छ त आइसक्यो त त्यो।
बिरुवा लुटे आउँदो रहेछ।
यो पाँच त नजिकै रहेछ त।
सर्पहरू छ अरे यता।
यहाँ।
डेन्जर रहेछ यता।
यहाँ के हो पुरा के हेर्ने हो यहाँ त लेन्स लाएर हेरिरहेको
किटाणु।
यहाँ चमेरा दियो न फल्न।
यत्रो बाघ बसिरहेको यहाँ। हिँडाएर।
हजुर राम्रो क्या।
ए, हिरो नि कहाँ?
खतरा खतरा आएर सुई सुई हिँडेर आउँछ बुढा ढाँट्सै भित्र त हेर सेतो कपाल छ अनि।
ल गाइज, ल गाइज, गाइज।
एक्लै आएको मान्छेलाई तर्छ है के हो। लिएर आउँछ।
नेपालको कति पाल पालहरू परेको हुन्छ नि, त्यो उयोहरूले बेच्ने रहेछ नि त। सबै तलक तलक माथि माथि हुन्छ नि।
त्यहाँ माथि थियो नि त्यो 550 वर्ष पुरानो रुख क्या।
550?
त्यो हामी बसिरहेको थियो नि तिमीहरूले सुनेर क्या।
अँ।
हो त्यहाँनिर त्यो रुख।
ठुलो थियो त्यो त। सायद यो रुखहरू नै होला त्यस्तै पुरानो।
उभिएर
मलाई त्यस्तै होइन।
कस्तो पर पुग्ने भने।
हेर है त्यो आगोले भेट्यो है एकैछिन।
एन्जिलाहरू नआएकै ठिक भयो। एन्जिला यो बाटो हिँड्न चाहिँ सक्दैन थियो।
कति हो भने कुसुमको मोडेल पुगिहाल्छ नि।
बुल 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 बुल।
मैले त गर्दै मिल्दैन। मलाई त यत्रो सिट थियो अनि त्यसको लागि योन्जुरी नानाबान र यो झाँटीबान पढ भनेर एउटा पेपर।
सुटमा गइरहेको थियो होइन, म मात्रै होइन, त्यो प्यान्ट लाएर गएको।
तर खाइदिरहेको थियो यार त्यति बेला पनि। कति जग्गा त रुँदै आएर निस्किन्थ्यो क्या, त्यो रोड पाटी कटेर आउनु पर्दैन थियो, रुँदै निस्किन्थ्यो।
अलिकति सजिलो बाटो आएपछि भिडियो अन गरेछु।
सुट चाहिँ लाइनँ मैले चाहिँ।
अब चाहिँ मजाको बाटो हाइक भयो। अब सक्यो यो बाटो।
त्यो अघि नैको बाटो चाहिँ यता आउँथ्यो।
अब हाम्रो यो हाइकिङ सक्यो, हामीले सकायो।
तर एउटा चरा देखेन है।
यो एउटा केही देखेन, केही देखेन, केही। सुमित, सुमित, बाँधेर चाहिँ मैले ठिक गरेको छु तर। ओ, यहाँ फोटो खिचौँ न हाम्रो बाटोमा। हामी गएको डाँडा त देख्दैन देख्दैन यहाँबाट, तर पानी कति सफा छ यार, यति थोरै भए पनि है, पानी सफा के यति भए पनि।